केही मङ्गलाचरणका वचनहरू हरिओम अथवा जे भए पनि उहाँले सुनाइदिनुहुन्छ भन्ने।
उभिएर वाचन गर्नुभयो, अब मलाई उभ्याउनु भयो। धन्यवाद। म धेरै कुराहरू बोल्न मैले छैन, यहाँहरूकै सत्सङ्ग सुन्नु छ। विशेष गरिकन यो स्वर्गाश्रम नेपालको वन्दनाबाट म सुरु गर्दैछु, किनभने हामीले यो वन्दना चाहिँ सधैँ गर्नुपर्छ भनेर मैले सधैँ गर्ने गरेको छु। हिजो एउटा सूचना फेसबुकमा, युट्युबमा राखेँ, यहाँहरूले हेर्नु पनि भयो होला। र यो सबैले कण्ठस्थ पार्नु राम्रो हुन्छ भन्ने उद्देश्यले पनि हो। पहिला हामी ओमकार वाचन गर्छौँ, कोही नउठिदिनु होला। सबैले एक स्वरमा वाचन गरौँ, तीनपल्ट गरौँ, लामो स्वरमा गरौँ, शरीर स्वस्थ हुन्छ। म सुरु गर्छु, हजुरले स्वर थपिदिनु होला। ल सुरु। ओमकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। श्री स्वर्गाश्रम रम्य स्वर्गसुरको हो स्थान आनन्दको, आफ्नो देश बजार गाउँ घर नै हो स्वर्ग संसारको। आत्मानन्द प्रसन्नता मनुजता सद्भावना मित्रता, प्राणी जीव जीवात ईश्वरमुखी सतसाधना दिव्यता। पाउ हात पहाड छन् नदी गिरी सञ्जीवनी फल्दछन्, मेरो देश यही विराट पुरुष हो सत्यं शिवं सुन्दरम्। गर्दैछन् तपति ऋषीश्वर अझै ज्वाला यहीँ बल्दछन्, मेरो स्वर्ग र धाम यहीँ छ मसँगै देउताहरू डुल्दछन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबै होउन् सुखी स्वस्थ, सोचुन् मङ्गल देशको, कसैले नपरोस् भोग्न दुःख दारिद्र्य कष्टको। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। समादरणीय सज्जन, स्वर्गाश्रम नेपाल संस्कृति समाजको एउटा स्थापना दिवसको कार्यक्रमको पूर्व सन्ध्यामा हामी छौँ। अब हामी 2081 साल वैशाखको विदाई गर्ने क्रममा छौँ, अन्तिम शनिबारमा छौँ। अब हाम्रो ज्येष्ठ महिना पनि सुरु हुँदैछ र हामीले धेरै किसिमका कार्यक्रम गऱ्यौँ। मैले हिजो छोटो छोटो समीक्षाको लागि यहाँहरूलाई आह्वान गरेँ। धेरै व्यक्तित्वहरूलाई मैले आह्वान गरेँ, तर उहाँहरू कोही बिरामी, कोही अशक्त, कोही तत्कालै भएको हुनाले आउँथ्यौँ भन्ने खालका कुरा गर्नुभयो। दमकबाट लक्ष्मी खतिवडा, लक्ष्मी खनाललाई हामीले आमन्त्रण गऱ्यौँ। लक्ष्मी खनालले हामीले हार्मोनी दिनुभयो अनि मादल दिनुभयो। त लक्ष्मी खनाललाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ यहाँबाट, यो सबै समाजको तर्फबाट। त्यस्तै गरिकन मैले ईश्वरा स्वरूपलाई पनि आमन्त्रण गरेँ, उनी पनि अलि हतार परो नत्र म आउँथेँ भन्नुभयो।
त ईश्वर सरलाई के जाने उहाँलाई राष्ट्रिय भजन गायिकाको ठाउँमा राखेका छौँ। उहाँले गाएका भजन पनि मैले फेसबुकमा हिजो यसमा राखेँ। त उहाँको पनि एउटा कलाकारिता निकै राम्रो छ। त्यसै डम्बर दाहालजीलाई पनि आमन्त्रण गरेँ मैले, त्यसैबाट गरेँ। मैले फोन थिएन, मैले त्यो कति हेर्नुभयो कति हेर्नु भएन त्यो कुरा पनि रह्यो। अहिले मलाई भन्नै पर्छ, राधा घिमिरे जसले यो जिल्ला हाँक्नु भएको छ, जिल्ला समितिमा रहेर उहाँले जिल्लाका कार्यकर्ताहरूलाई उत्पादन गर्ने क्रममा धेरै होमवर्क गर्नुभयो, धेरै प्रयास गर्नुभयो। कहिलेकाहीँ दुईजना मात्रै आएर पनि हामीले कार्यक्रम गऱ्यौँ। जस्तो रूपा चम्लागाईको जन्मदिन रहेछ, आउनुभयो, त्यो दिन कोही हुनुहुन्न थियो, म मात्रै थिएँ। मन्दिरमा लगेर मैले उहाँको जन्मदिन मनाएर पनि पठाएँ। त्यो म समय कुरा गर्नु छ आज। त त्यस पछाडि हामीले रेणु वशिष्ठ र रूपाको जन्मदिनको सन्दर्भ जोडेर फेरि अर्कै कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम भव्य हलभरि सबै भएर रमरम भएको थियो। लीलाधर नेपालजीको जन्मदिनको कार्यक्रम पनि हामीले गऱ्यौँ। अब यी जन्मदिनका शुभकामनाका कुरा, विवाहोत्सवका कुरा, यी मङ्गलका कुराहरू गर्दै गर्दा हामीले के सम्झेका छौँ भने मैले एउटा रामप्रसाद मैनालीजीलाई सम्झन चाहन्छु। उहाँले जन्मदिनको शुभकामना गीत बनाइदिनु भयो, कति राम्रो बनाउनु भयो, आमाको विषयमा बनाउनु भयो, उहाँ बनाइरहनु भएको छ। र उहाँले आफै लेखेर आफै गाएर उहाँले एउटा चाहिँ किताब तयारी पार्नु भएको छ त्यो भजनको। त्यो यति भजन भावको किताब तयारी पार्नु भएको छ। त्यो भजनको कृति चाहिँ निस्किनलाई अब उहाँको जेठ 1 गते जन्मदिन छ, त्यो दिन विमोचन हुँदैछ काठमाडौँमा। अघि भर्खर कुरा पनि भयो। तब अब यहाँ झापामा मैले एउटा प्रस्ताव ल्याउँदैछु, त्यो कुरो हजुरहरूले स्वीकार गरिदिनुहोस्। वैशाखमा जन्मदिन कसको पर्छ, त्यो हाम्रो स्वर्गाश्रममा लागेका साथीहरूको जन्मदिनको लिस्ट हामी उतारौँ। वैशाखमा हुने जतिको अब त्यही दिन पर्नुपर्छ भने उपलक्ष्यमा एउटा कार्यक्रम गर्ने हो, वैशाखमा एउटा कार्यक्रम गरौँ। वैशाखमा त्यही दिन कसको पर्छ त्यो लट्री भइगयो त्यो त वैशाखमा एउटा जन्मदिनको कार्यक्रम गरौँ। अब वैशाख त गइसक्यो, अब जेठमा पनि अब कसको कहिले कहिले पर्छ, हामी एक दिन जेठको पनि जन्मदिनको कार्यक्रम गरौँ। त अब जेठ 31 गते हाम्रो स्थापना दिवस भएको हुनाले बिर्तामोडले माग गरिरहेको छ। अब कतिको त्यहाँ गएर कुरा गर्नुपर्ने छ। बिर्तामोडले हामीलाई स्वर्गाश्रमको यो केन्द्रको यो विशेष महोत्सवको कार्यक्रम गर्ने अवसर हामीलाई दिनु पर्यो भनेका छन्। पछि पछि गएर सौभाग्य भयो भने बिर्तामोडमा 150वटा भजन टोली रहेछन्। त ती भजन टोलीहरू सबै हाम्रोमा आकर्षण हुँदै आएका पनि छन्। र बिर्तामोडमा केन्द्र मतलब पूर्वाञ्चलको ब्रान्च त्यहाँ बनाउनु पर्छ कि जस्तो कुरो पनि उहाँहरूको चल्दै आएको छ। त्यो कुरा हेरौँला। रह्यो कुरो अब यहाँ हामीले जसले काम कार्यक्रममा सहभागी भएका छौँ, रेणु वशिष्ठ चाहिँ जिल्लाको सचिवमा हुनुहुन्छ, अब निर्मला गौतमज्यू चाहिँ अहिले नगर अध्यक्षमा हुनुहुन्छ। अब हाम्रो चाहिँ नि उषा शर्मा पनि यस पदाधिकारीमा रहेर काम गरिरहनु भएको छ। गङ्गा थपलिया पनि एकदम सशक्त भएर दिनमा 2 पटक 3 पटक यहाँ आएर गरौँ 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 भनेर लागिराखेका छन्। र हाम्रो मानबहादुर राउतज्यू बुवा, हाम्रो चाहिँ नि भीमकला राउत आमा, यी वृद्ध वृद्धाहरू पनि लगनशील भएर लागिरहनु भएको छ, निरन्तर लागिरहनु भएको छ। र त्यसले गर्दाखेरि म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि आज यो कार्यक्रम अहिले निरन्तर चलोस्। अहिले हाम्रो रिता हाम्रो बुहारी हुन्, उहाँ चिन्नुहुन्न होला, मेरो कान्छी बुहारी, उनी नानीहरू लिएर आइन्, मैले जानुपर्छ है। त्यहाँ पनि अब सत्सङ्गतिर पनि लागौँ, अलिकति अलिकति केही न केही ज्ञान पनि आर्जन गरौँ भने। हाम्रो चाहिँ नि स्वर्गाश्रम मनीषी कविराज हाम्रा गुरुवर हृदय भट्टराई बुवाले अहिले भागवतका श्लोक सुनाउनु भयो, मलाई कस्तो गौरव भयो। त त्यो पनि तालिम गर्दै जाँदा, अनुभव गर्दै जाँदा हुने कुरा हो। र उहाँको विषयमा हामी एउटा कृति पनि निकाल्ने लक्ष्यमा पुगेका छौँ। हाम्रो बाबुराम श्रेष्ठ वर्षाले के गर्नुभयो के गर्नु भएन भनेर हामीले एउटा कृति निकाल्नलाई कोसिस गऱ्यौँ, प्रेसमा पुऱ्याएका छौँ। अब त्यस पछाडि उहाँको पालो आएको छ। त यहाँहरूको बारेमा भोलि पुस्तकै तयारी हुँदैछ भन्दै त कमसेकम यहाँ ठुल्ठुला कविहरूका लेख्ने पनि होइन, हामी निम्न वर्गको लागि चाहिँ माथि उठाउने यो अभियान बनाएको छ। निम्न वर्गको जो उहाँका अनुभूतिलाई गर्नुहुन्छ। हाम्रो बुवा कोषाध्यक्ष कुलबहादुर भण्डारी बुवाले यो संस्थालाई यहाँ ल्याउन कति काम गर्नुभयो होला। र अहिले हामी जो जो छौँ, हाम्रो माता आजीवन सदस्य बन्नुभएको पहिले नै भएर बन्नु र जानुभएको थियो, अहिले आज राधा भान्जीले लिएर आउनुभएछ, त्यो पनि खुसीको खबर हो। र हामी जो जो यहाँ जे जे छौँ हामी सबै लागौँ। र अब हामीले 17 गतेका दिन एउटा सूचना पनि भन्न चाहन्छु।
64-65 सालमा कहिले बन्नुभएको
17 गतेका दिन बाबुराम श्रेष्ठको किताब विमोचन हुँदैछ यो हलमा। अहिले देश विदेशका मान्छेहरू आउँदैछन्।
17 गते
त्योभन्दा अगाडि 5 गते चुडामणि गौतमज्यूको 95 वर्ष पुगेका मान्छेले 112वटा किताब लेख्नुभयो।
शनिबारै पर्ने।
112वटा किताब लेख्ने जिउँदो भगवान् आउँदै हुनुहुन्छ। 5 गते यहाँ कार्यक्रम छ, झापाभरिका विद्यालय कलेजका मान्छेहरू आउँदैछन् र त्यो कार्यक्रममा हाम्रो एउटा भजन जाओस् र
12वटा किताब, 112वटा किताब लेखेको
112वटा किताब छाप्ने 95 वर्षको अहिले पनि पढेको।
त्यहाँहरू एकछिन शान्त रहनु होला, एकछिन शान्त रहिदिनु होला, तपाईँहरू बोलिदिनु भने मेरो कुरा बिग्रिन्छ। र 5 गते, यही 5 गते हाम्रो हलमा 112औँ किताब लेख्ने मान्छे चुडामणि गौतम बुवा आउँदै हुनुहुन्छ। एउटा भजन त्यहाँ हाम्रो प्रस्तुत हुन्छ, शनिबारै पर्छ र त्यहाँ हाम्रो अरू कार्यक्रम नहुन पनि सक्छ र त्यहाँ चाहिँ हाम्रो कार्यकर्ता प्रशस्त मात्रामा उपस्थित हुनुपर्छ, विद्वतजनहरू उपस्थित हुनुहुन्छ। म यति मात्रै राखेँ र मलाई यहाँ फोन आयो के भने हाम्रो सांसद सबिना बजगाईजीले भेट्न माग्नु भएको छ र म त्यहाँ कार्यक्रमको एकदमै महत्त्वपूर्ण मोड छ, सचिवज्यू आएर बाटामा बस्नु भएको छ।
खुट्टा
म यति भने र यो कार्यक्रममा प्रसाद ग्रहण गरेर जानु पर्ला, मैले जुनुलाई भनेको छु। र यहाँहरू यसरी आइदिनु भयो, यति सहभागी भयो, यो कार्यक्रमको अत्यन्तै सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सकेसम्म हतार नगरिकन बल्ल 7 दिनमा एक दिन भेट हुनु छ, सकेसम्म गरौँ। यति भन्दै मेरो वाणीलाई विश्राम पनि दिएँ। ल, धन्यवाद।